र आज 94 बारको सप्ताह ध्यान शिविर भन्ने थियो, 7 दिवसीय। सातौं दिनका दिन यहाँको नयाँ वर्षको दिन पर्ने रहेछ। त्यो दिन पनि पानी छ्याप्ने गर्छन् र एक दिन थप गरेर आठौं दिन। योगीहरू राजी हुनुहुन्छ नि? सधैँ त 10 दिनको ध्यान शिविर हुन्थ्यो यो समयमा। 7 दिनको 8 दिनको ध्यान शिविर मगौमा भएको थिएन, यो पहिलोचोटि पनि हो। र पहिलोचोटि भन्दाखेरि यहाँको परिस्थितिको कारण अनि धेरै कुरा यहाँको मगौको समस्याले गर्दा योगीहरूमा असुविधा हुन्छ कि भनेर, त्यही पनि सफल हुन्छ कि हुन्न कि भन्दा भन्दै थाई म्यानमार मैत्री द्वीपबाट 16 बत्ती दान गर्नुभयो, 1 करोड 95 लाख खर्च गरेर। नभए यहाँ बत्ती पनि थिएन। अनि जेनेरेटर चलाएर गरौँ भने पनि विश्वको समस्याले गर्दा डिजेल किन्न अप्ठ्यारो र यसरी विभिन्न अप्ठ्यारोबाट शिविर सुरु गर्नु परेको हुँदा 7 दिनको मात्रै भन्ने भएको थियो, तर 8 दिनको हुने भयो। योगीहरू यसमा खुसी नै हुनुहुन्छ होला। र हिजो रातिबाट सोलाले पनि रातभरि काम गर्दाखेरि पनि काम गर्न सक्यो। यति भएपछि यो बिहार सबैतिर उज्यालो दिन सक्ने भयो भन्ने विश्वास पनि भयो। अनि पानीको पनि अहिले पानी पुग्दैन कि भन्ने थियो, तर अहिलेको स्थितिमा पानी पनि राम्रै भइरहेको छ। र योगीहरू नुहाउन ओर्न खुल्लम खुल्ला नुहाउन सक्नुहुन्छ, तर अनावश्यक चाहिँ पानी नोक्सान चाहिँ नहोस्, प्रयोग गर्ने जति चाहिँ खुल्ला प्रयोग गर्नुहोला। यो 94 बारको ध्यान शिविर भनेर पहिला पनि विज्ञापन गरिसकेको हो। विज्ञापन गर्दै परिस्थितिले बाधा गर्दै रोकिरहेको ध्यान शिविर हो। अहिले यो पलङ्कबाट देशना गर्न पनि धेरैमा बल्ल देशना गर्न पाए कि जस्तो लाग्दैछ। योगीहरू पनि यहाँ ध्यान शिविर बस्दाखेरि अहिले धेरैमा एक युग नै बित्यो कि जस्तो भएको छैन। अनि यो प्रथम ध्यान शिविरमा नै अहिलेको विभिन्न परिस्थितिको कारणले सबै चिजको दाम चढे तापनि दानीदाताहरूको श्रद्धा पनि त्यस्तै गरी बढेर आएको छ। अमेरिकनबाट मात्रै 4 दिनको भोजन दान पूर्ण भएछ। सुमी पाण्डे, पूजा न्यौपाने, मधुसूदन अग्रवाल, प्रवीण खड्का उहाँहरूले, हुन त उहाँहरूले पहिला पहिला पनि ध्यान शिविरमा दान गरिराख्नुहुन्छ। मधुसूदन अग्रवाल हो भने त म नेपाल जाँदा नेपालमै पनि दान गर्नुहुन्छ, बर्मा आइपुग्दा बर्मामा पनि उहाँले हर महिना जस्तो दान गरिरहनुहुन्छ। तर मधुसूदन अग्रवालसँग भेट भन्ने भएको छैन। वही मेसेन्जरको भरमा देशना त अनलाइन माध्यमबाट उहाँले सुन्नुभएको रहेछ। र दानीदाताहरू विभिन्न अरुण भोजन, दिवा भोजन, सरबत पानी या एक दिनको यसरी दान गर्ने दानी दाताहरूको श्रद्धा पनि वृद्धि भइरहेको छ। र साथै अन्य आवश्यकमा, शासनमा विभिन्न आवश्यकमा प्रयोगको लागि भनेर पनि दानी दाताहरू हुनुहुन्छ। सम्पूर्ण पितृहरूलाई उद्देश्य राखी, मातापितालाई प्रमुख राखी रोबिन दुर्गा पोखरेल सपरिवार तफामेमबाट चामल 1 बस्ता र तेल 12 बिसा, ओती अर्याल सपरिवार लेउबाट लसुन 2 बिसा, शान्ति न्यौपाने सपरिवार कौन्दाबाट पानीको लागि 20,000, दुर्गा प्रसाद माया पोखरेल आउँतायाबाट लफेछाउ चियापत्ती 1 बिसा, कृष्णमाया गुरुङलाई उद्देश्य राखी कृष्णमाया गुरुङ आसेवाबाट आवश्यक प्रयोगको लागि 1 लाख दान गर्नुभएको छ। राजु सन्ध्या सापकोटा सपरिवार बाट पनि 50,000 दान गर्नुभएको छ। विशाल गुरागाई लेउबाट 30,000, मेघनाथ भूषाल सपरिवार सिट्टामबाट 50,000, स्वर्गीय गङ्गाबहादुरलाई उद्देश्य राखी प्रेमबहादुर सुतार सपरिवार आसेवाबाट चिनी 12 बिसा, लीलामाया थापा सपरिवार लेउबाट आवश्यक प्रयोगको लागि 1 लाख, धनमाया बस्नेत सपरिवार लेउबाट 50,000, देवीमाया लिम्बू न्योमाबाट चामल 1 बस्ता, दाताराम रुनाता आचार्य सपरिवार मेन्द्राबाट 1 लाख, स्वर्गीय निमानन्दलाई उद्देश्य राखी मातालाई प्रमुख राखी रामु आचार्य काण्डबाट 30,000, कृष्ण प्रसाद पौडेल परिवार काण्डबाट 20,000, पितालाई उद्देश्य राखी मातालाई प्रमुख राखी कुमारी माझी काण्डबाट 5,000, स्वर्गीय पितालाई उद्देश्य राखी झबीमाया काफ्ले कौन्दाबाट 20,000, बेदुराम गायत्री प्याकुरेलबाट 5,000, मणिराम न्यौपाने सपरिवार आउँदायाबाट 10,000, पिङ्की परिवार आउँदायाबाट 20,000, चन्दा पाण्डे सपरिवार काण्डबाट 5,000, ढनाले मितासु लेउबाट 1 लाख, स्वर्गीय श्यामबहादुर थापालाई उद्देश्य राखी रिमा आले थापा सपरिवारबाट 1 लाख, कान्छी भण्डारी तफामेबाट पानीको लागि 50,000, धनीमाया बस्नेत तफामेबाट बत्तीको लागि 50,000, लीलामाया थापा सपरिवार आवश्यक प्रयोगको लागि 50,000 भनेर यसरी दान गर्नुभएको छ। र सम्पूर्ण दानेदाताहरूको दानको कुशल पुण्यलाई सबैले 3 चोटि साधुकार गरौँ। र आज 94 बारको 8 दिवसीय ध्यान शिविर आज प्रथम दिन आरम्भ हुन गइरहेको छ। र अघि मैले भने धेरै समय पछि बल्ल ध्यान शिविर लगाउन अनुकूल पर्यो। सबैलाई धेरै समयसम्म परिस्थिति अनुसारले भाग्दा भाग्दै समय बित्यो। तपाई हामी भाग्न थालेका अहिलेदेखि होइन नि त। मृत्युको डर सबैलाई हुन्छ कि हुन्न? पहिला मृत्युको डरले मुख छोप्न पर्ने स्थितिमा पुगेका थियौँ। 2-3 वर्ष नाक मुख सबै पर्दा लगाएर चाहिँ हिँड्न पर्थ्यो। त्यतिखेर पनि ध्यान शिविर राख्नलाई त्यति अनुकूल भएन कोरोना कालमा। अनि त्यतिखेर मृत्युको डरले ठाउँको ठाउँ कतै नहलिने बनायो। पछि आएर मृत्युको डरले भागाभाग पनि बनायो कि बनाएन? कति अझै भागिरहेका पनि छन्, कति 3-4 महिना बिताएर आउने पनि छन्। ध्यान शिविर राख्छु भनेर विज्ञापन पनि गर्नु अनि परिस्थिति अनुकूल ध्यान शिविर पनि रोकिनु। तर यो भाग्नेले तपाई हामीलाई कहिले छोडेको छैन। कहिले छोडेको छ त? हामी अहिले मात्रै भागेका होइनौँ, अनमतको संसारदेखि नै भागिरहेका छौँ। भाग्दा भाग्दै अहिले मनुष्य लोकमा आइपुगेका छौँ। अझै यहाँबाट भागेर कहाँ जाने हो टुङ्गो छैन। मृत्युको डर नभएको जन्म पनि छैन। जन्मै पछि तपाई हामी मृत्युको डरमा भाग्दै आएका हौँ र अझै पनि भाग्दैछौँ। यो कहिल्यै नसकिने संस्कारलाई तपाई हामीले यो संस्कारलाई सेवा गर्दै कहिले नटुङ्गिने यात्रा हिँडे जस्तो भइरहेको छ। हाम्रो यात्रा पनि कहाँ टुङ्गिने हो थाहा छैन। कहिलेदेखि आएको यात्रा हो थाहा छैन। यो यात्रा कहाँ टुङ्गिन्छ थाहा छैन। अझै यो यात्रामा कस्तो कस्तो भोग्न पर्दै जाने हो थाहा छैन। यो संस्कार धर्म, यो संस्कार अनित्य पनि कहिले टुङ्गिँदैन। यही संस्कारको सेवा गर्दै हिँडेका छौँ, तर अन्तिम पनि कहिल्यै पाइएको छैन। भन्दा हामी भाग्न भाँती पुर्याइएन कि जस्तो लाग्यो। भागाई गल्ती भयो। भागाई के भयो? भागाई गल्ती भयो। किन हामी त नटुङ्गिने यात्रामा पो भागेछौँ नि त। हामी टुङ्गो लाग्ने यात्रामा भागेका भए ठिक थियो, तर कहिल्यै नटुङ्गिने यात्रामा भागेका छौँ। यी भाग्दै भाग्दै अहिले मनुष्य लोक, बाल्यकालदेखिबाट यौवन, यौवनबाट वृद्ध, अब वृद्धबाट हामी मृत्यु, मृत्यु पश्चात फेरि कुन भवबाट फेरि भाग्दै जाने हो। हाम्रो यात्राको अन्तिम कहाँ छ, कहाँ, कहिले हो कहिले। सधैँ डरले पनि छोड्दैन, सधैँ पीरले पनि छोड्दैन। यो यात्रा तमलाई कस्तो लाग्छ? रमाइलो लाग्छ? रमाइलो हो कि दुखिया हो? त्यसो भए भाग्ने बाटो त छ, तर हामी भाग्न जानेनौँ। हामी भाग्न जानेनौँ। तपाई हामीमा यी पहिला 3 वर्ष कोरोनाको डरले ठाउँको ठाउँ बनायो, त्यहाँ पछिबाट फेरि अर्को डर थपेर कहिले कता कहिले कता, कतिपय भागेका देशै काटेर विदेश पनि पुगिसके। अब त जोग्गे भन्ने ठाउँ छैन है। हामीलाई यो संस्कारले जहीँ पनि खेदिरहेको छ। संस्कारले जहीँ पनि हामीलाई खेदिरहेको छ। र यसरी तपाई हामी किन भागेका हौँ भन्दा मृत्युसँग डरले। त्यो मृत्यु कहाँबाट आएको हो? जरा व्याधिबाट आएको हो। कहाँबाट आएको हो? जरा व्याधिबाट आएको हो। तर हामी जरा व्याधिबाट भाग्नलाई त्यो पनि सकेका छैनौँ। हामी रोगी नहुनको लागि पनि हामी प्रयास गरेका त छौँ नि। रोगी नहुनको लागि कस्तो सन्छ कस्तो सन्न, के खाँदा ठिक हुन्छ के खाँदा ठिक हुन्न, हामीले रोगी नहुनलाई पनि आहार विहारदेखिबाट हरेक प्रयास त गर्छौँ। रोगी नहुनको लागि कोही बिहानै उठेर राति नै चक्रमण गर्दै हिँड्दै ऊ डाँडा काँका पुगेर पनि आउँछन्, तर त्यो रोगबाट पनि हामी बाँच्न सकिएको छैन। किन? शरीर छ त रोग छँदैछ। जराबाट पनि हामी जोगिन सके छैनौँ। दिन प्रतिदिन शरीर कमजोर हुँदैछ, दुर्बल हुँदैछ र दिन प्रतिदिन आँखा कमजोर हुँदैछन्, कान कमजोर हुँदैछ, स्मरण शक्ति कमजोर हुँदैछ, कपाल फुल्दैछ, दाँत झर्न थाले, नक्कले रङ्ग्याए पनि अलि दिन हो फेरि देखिहाल्छ। हामीले यो जराबाट भाग्नलाई पनि जति प्रयास गरे पनि अझै सफल गर्न सके छैनौँ। भन्नुभयो नि, जरा त मन पर्दैन, तमहरूलाई मन पर्छ? बुढो हुनु, रोगी हुनु कसैलाई मन पर्छ त? पर्दैन। बुढो हुने इच्छा छैन, रोगी हुने इच्छा छैन। जुन इच्छा छैन त्यो चाहिँ भएरै आउँछ। त्यसबाट पनि जोगिन हामी सकेको छैनौँ। किन भन्दाखेरि हामीले नटुङ्गिने संस्कारलाई सेवातिर लागि छ, जुन टुङ्गिने मार्ग अपनाइएकै छैन। हामी जोगिन त कोसिस गरेका हौँ, तर गल्ती भइरहेको छ। अब त्यो जरा व्याधि पनि कहाँबाट आएको? कहाँबाट आएको भन्ने भने योगीहरू के भन्नुहुन्छ? हो, यो जरा व्याधि कहाँबाट आएको भन्दा जातिबाट। कहाँबाट आएको? जातिबाट। जन्मिनाले आएको हो नि त जरा व्याधि। जन्म लिनाले जरा बुढो हुनु पर्यो, रोगी हुनु पर्यो, मर्नु पर्यो। यदि जन्म नै लिन पर्ने थिएन भने, जन्म नै लिन नपर्ने भएदेखि बुढो हुने, रोगी हुने, मर्न पर्ने यिनी समस्या आउँछ त? जरा व्याधि मरण नभएपछि केहीको डरले भाग्न पर्ने पनि हुन्छ त? अहिले त सम्पूर्ण डरले भाग्न पर्ने अहिले जन्म लिएर आउनाले हो नि त। जन्मिनाले जरा व्याधि मरण अनि शोक परिदेव दुःख दोमनस उपायास सम्पूर्ण यिनी खन्नेर आउँछन्। त्यसो हुँदा कसुर के हो भन्दा जन्मिनु नै हाम्रो ठुलो गल्ती हो। भगवानले त्यही भएर जाति दुःख, जन्मिनु नै के हो? दुःख। अब हामीले कहिले नटुङ्गिने भागाई भाग्ने कि अन्त लाग्ने भागाई भाग्ने? टुङ्गिन पर्यो नि, भागेपछि त अब जोगिन पर्यो नि त। जोगिन सक्ने भागाई भाग्न पर्यो। भाग्न पनि समय पाइयो भने बल्ल भाग्ने मौका हुन्छ नि त। समय ढिप्क्यो भने भाग्न सकिँदैन। मगोक सयारोको अलङ्कारमा छ नि, मिसोए लाउमा येगो टादमया फे पौनाइ सेयुए अरे। जब आगो हुर्क्यो बल्ल त्यो बेलामा पानी कहाँ खोज्ने, पानी अब कुवा खन्ने कि के गर्ने कि भनेर अब बल्ल पानी निकाल्नको लागि प्रयास गरेर त्यो पानी निकालेर आगो निभाउन भ्याइन्छ? पहिले तयारी छ भने त भ्याइन्छ। बुझ्नुभयो नि? समय पनि चाहिन्छ भाग्नलाई, समय पनि चाहिन्छ कि चाहिन्न? समय ढिप्क्यो भने पनि भाग्न सकिँदैन। र अहिले अब कसरी भाग्ने म त्यसलाई चाहिँ खोजी गर्दैछु। यो सम्पूर्ण जरा व्याधि मरण यो कहाँबाट आएको हो? जातिबाट। जाति भनेको यो जाति पञ्चखण्ड भन्नुभयो नि। जाति भनेको यो शरीर, यो जाति पञ्चखण्ड शरीर हो नि त। जन्मिनाले जरा, व्याधि, मरण यिनी तीनटाबाट तपाईँ हामी जोगिन सकिएन। किन जोगिन नसकेको भन्दा जन्मिनको कारणले, जातिको कारणले। अच्छा, जाति कहाँबाट आएको भन्दाखेरि फेरि यता हेर्नुहोस् त, कर्म भव, कर्म भव पचया, कर्म भवको कारणले जाति हुन्छ, कर्मको कारणले जाति हुन्छ। अब यो ठाउँमा कुशल कर्म हुन्छ, अकुशल कर्म हुन्छ। कुशलले कुशलकै जाति, अकुशलले अकुशलकै जाति। कर्म भन्ने त एउटा बीज हो नि त, बुटो उम्रिने एउटा बीज जस्तो हो। कुशलको बीज, अकुशलको बीज। र कर्म हुनाले जाति भयो। यदि कर्म नै नगर्ने हो भने जाति हुन्छ त? कर्म नहुने भने जाति हुँदैन। कर्मको कारणले जाति भएको हो। र अब फेरि त्यसैलाई हेरौँ, त्यो कर्म कहाँबाट आएको भन्ने भने के भन्नुहुन्छ? उपादान। कहाँबाट आएको? उपादान। उपादान भनेको तानिनु, केहीमा पनि तानिने उपादानबाट कर्म भएर आएको। अब यो मन जस्तामा पनि तानिन्छ कि तानिन्न? कुनै नौलो दृश्य भने पनि त्यहाँ हेरौँ हेरौँ तानिहाल्छौँ। त्यो तानिने जति सबै कहाँ उत्पत्ति हुन्छ? मनमा। कहाँ उत्पत्ति हुन्छ? हो, यो तानिनाले कर्म भएको हो। कर्म त्यत्तिकै भएको होइन। अब धेरै जसोको बुझाइमा काम गरेपछि कर्म त बनिगयो नि भन्ने चलन त छ, छ कि छैन? काम गरेपछि कर्म भयो, कर्म भनेको काम भनिराखिएको छ, कर्म भनेको काम। तर त्यो कर्म बन्ने चाहिँ काम गर्दैमा होइन नि। भगवान जब गयामा सम्मा सम्बुद्ध ज्ञान प्राप्त गर्नुभयो, सम्पूर्ण आश्रव क्षय गर्नुभयो, अनि त्यहाँपछि 49 दिनसम्म त्यही बोधि वृक्षको आसपासमा धर्म मननमा समय व्यतीत गर्नुभयो। धर्म मननमा समय व्यतीत गर्नुभयो। त्यहाँबाट धर्मदेशना गर्छु भनेर पञ्चवर्गीबाट सुरु गर्नुभयो। धर्मदेशना गर्न जानको लागि गयाबाट वाराणसी जान पर्यो। भगवान आकाश मार्गबाट पनि जान सक्नुहुन्थ्यो, तापनि चक्रमण पदयात्रा जाने हो भने बाटोमा कसैलाई कल्याण हुने देख्नुभयो र पदयात्रा जानुहुन्छ। अनि गएर पञ्चवर्गीयहरूले त्यतिखेर भगवानमाथि श्रद्धा थिएन, विश्वास पनि थिएन, तिनलाई जबरजस्ती भए पनि धर्म सुनाउन परेको हो। जबरजस्ती भए पनि धर्म सुनाएर ती पञ्चवर्गीलाई श्रोतपन्न, श्रोतपन्नबाट अरहन्त हुने गरी भगवानले उपदेश गरिदिनु भयो। भगवानले गरिदिनु भएको त्यो पुण्य अरू कुनैसँग तुलना गरेर हुन्छ? किन भन्दा ती पञ्चवर्गीले पनि खोजी गरिरहेका छन् मुक्तिको मार्ग, तर बाटो गल्ती भइरहेको छ। बाटो गल्ती भएर यताबाट हुन्छ कि कताबाट हुन्छ कि भनेर अनेक प्रकारले खोजितमा त छन्। भगवानले गएर बाटो सच्याइदिएर सही बाटोमा डोराइदिनु भएको सबैले ज्ञान पाए। त्यहाँभन्दा ठुलो पुण्य अरू केही छ त? तर कर्म बनेन, कर्म बनेन। भगवानले 45 वर्षवाससम्म सारा प्रचार गर्दै हिँड्नुभयो, कर्म बनेन। किन कर्म बनेन भन्दाखेरि उपादान नहुनाले।
कर्म किन नभएको? भगवानमा तानिने उपादान छैन। तानिने उपादान नहुँदाखेरि कर्म बन्दैन, क्रिया चित्त मात्रै हुन्छ। यदि कर्म बन्ने थियो भने त त्यही कर्म अनुसारले फेरि जन्म लिन पर्यो नि त। कर्म भइसक्यो भने जन्म लिन पर्यो कि परेन? कर्म भइसक्यो भने त फेरि जन्म लिन पर्यो। बिउ रोपिसकेपछि त बुटो उम्रिने स्वभावै हो। तर उहाँको किन कर्म बनेन भन्दाखेरि कर्म बन्नको लागि उपादान हुनपर्छ। उपादान नहुँदाखेरि कर्म बन्दैन। त्यसो हुँदा जति तपाईँ हामीमा बनिने कर्महरू छन्, कुशल कर्म, अकुशल कर्म, जति कर्महरू बन्छन् केले गर्दा भएको हो? उपादानले। भन्नुभयो नि, उपादानले गर्दा कर्म हुन्छ। त्यही कर्ममा कुशल अकुशल कर्म भएर जान्छ। कुशलले कुशल अनुसारको फेरि जन्म दिन्छ, अकुशलले अकुशल अनुसारको फेरि जातिमा पुर्याउँछ। त्यो सबै कहाँबाट आएको भन्दा उपादानबाट। कहाँबाट आएको? त्यो उपादान कहाँबाट आएको? तणहा। उपादान फेरि कहाँबाट आएको भन्ने भने तणहाबाट। तणहा। तपाईँ हामीले केही कुरा खोजी गर्दाखेरि त्यसको कारणलाई यथार्थ हुने गरी खोजी गर्न सकियो भने बल्ल सही प्रकारले भाग्न जानिन्छ। नभए हाम्रो भागाई कहिल्यै अन्त हुँदैन, टुङ्गिँदैन। भन्नुभयो नि, भाग्न त हामी जन्मै पछि भागिरहेका हौँ नि, तर कहिले टुङ्गेको छैन। र सम्पूर्ण यो उपादान जति कहाँबाट आएको भन्दा तणहाबाट। कहाँबाट आएको? तणहा, लोभ। लोभ पनि भनिन्छ, तणहा पनि भनिन्छ, तृष्णा पनि भनिन्छ, राग पनि भनिन्छ, कामराग पनि भनिन्छ। चोप जस्तो स्वभाव। हातमा कुनै चोप लागेको छ भने यसो छोइँदा के हुन्छ? यसो तान्दाखेरि पनि च्याकच्याक गर्ने जस्तो, यसो छुने बित्तिकै उसले हातलाई तानेको हुन्छ। भन्नुभयो नि, हो यो तणहाको स्वभाव चाहिँ तानिने जस्तो स्वभाव हो तणहा चाहिँ। हो यो तणहा भन्नु, लोभ भन्नु, माया भन्नु, राग भन्नु, कामराग भन्नु, इच्छा भन्नु, स्नेह भन्नु, नाम धेरै छन् यसका। र यहाँ पालीमा चाहिँ यसलाई तणहा भनिन्छ। र हो यो तणहाले गर्दा उपादान हुने हो। लोभै नहुने भने तानिने पनि हुँदैन नि त, हुन्छ त? हो यो तणहा नै नहुने भने उपादान हुँदैन। उपादान तणहा, तणहा भनेको उपादान र तणहा एकै एकै चाहिँ हो। तणहा भनेको अलि सानो हो, उपादान भनेको अलि ठुलो हो। अलि सानो तान्नेको तणहा, जस्तै एउटा बिल्लाले मुसालाई ढुकेको छ, भोकाएको बिरालो मुसालाई ढुकेको छ, अनि मुसाको कतै चाचो आवाज सुन्यो, सुन्दाखेरि ए आहार, मेरो आहार आयो भनेर त्यसमा लोभियो तणहा। जब मुसालाई देखेपछि झम्ट्यो कि झम्टेन? च्याप्पै समातेर त्यसलाई छोड्न नसक्ने गरी समातेको समाते पार्ने चाहिँ उपादान। भन्नुभयो नि, उपादानले चाहिँ छोड्न चाहन्न नि त। अब यहाँ मगौमा हो भने त धेरै जसो यहाँ पत्थर व्यापारी हुनुहुन्छ। एउटा पत्थर आयो, आफूलाई चाहिए जस्तै आयो, मन पर्यो, मन परेको के हो? तणहा। अनि दाम सोधियो, दाम दिन थालियो, उसले अलि धेरै भनेको छ, आफूले पनि घटाउन खोज्यो, उसले हुन्न भन्दा भन्दै पनि छोड्न सकेको छैन। छोड्न नसक्दाखेरि बाँधेर त राख्नु, बाँधेर पहिला सोधी हेर्नु भनेर बाँधेर छोडिदिन्छ नि त, तान्नेको छ नि त। किन भन्दा त्यसलाई छोड्ने इच्छा छैन, छोड्ने इच्छा नभइएको तान्ने उपादान। र मन परेको तण्हा, तानिएको उपादान। र त्यो मनपर्ने तण्हाको कारणले उपादान भएर आउँछ। उपादानको कारणले कर्महरू हुन्छ। त्यही कर्मले गर्दा जन्मिनु पर्यो। जन्मिनुको कारणले गर्दा जरा, व्याधि, मरण अनि भागेको भागे त हो। कहिले टुङ्गिन्छ, कहिले टुङ्गिन्न। किनकि यो यात्रा नै यस्तै छ। हिँड्न नजान्दाखेरि हाम्रो नटुङ्गिने यात्रा हिँडिरहेका छौँ। अनि त्यसलाई फेरि राम्रो गरी आफूले अझै त्यसलाई अनुसन्धान गर्दै हेरौँ, त्यो तण्हा कहाँबाट आएको हो भन्दा तण्हा कहाँबाट आएको? वेदना, अनुभूतिबाट आएको। तण्हा अनुभूतिबाट आएको। अनुभूति भन्ने वेदना त यो पञ्चखण्डमा छ। अनुभूति भन्ने वेदना त यो पञ्चखण्डमा छ, भन्नुभयो नि। अनि यो अनुभूति तीन प्रकारले गरिन्छ। मसिने गरी त वेदना धेरै प्रकारका छन्, मोटामोटी सुख वेदना, दुःख वेदना, उपेक्षा वेदना। सुखले अनुभूति गर्ने, दुःखले अनुभूति गर्ने, उपेक्षा अनुभूति गर्ने। उपेक्षा अनुभूति भनेको उपेक्षा चाहिँ झट्टै थाहा हुँदैन। उपेक्षा चाहिँ सुख टाठै देखिन्छ, दुःख पनि टाठै देखिन्छ, उपेक्षा चाहिँ देखिन गाह्रो छ, भन्नुभयो नि। अब राम्रो लागेको चिजलाई सुखले अनुभूति गरेको हुन्छ भने सुखले अनुभूति गरेकामा तण्हाले रुचाइरहेको हुन्छ, त्यसलाई उपादानले समातिरहेको हुन्छ। दुःखले अनुभूति गरेकालाई दुःखबाट दोष, दुःखबाट दोमनस आइहाल्छ, शोक परिदेव दुःख दोमनस उपायास, प्रत्यय समपर लहर फेरि त्यताबाट चल्छ। कतिपय दुःख भित्रैबाट पनि तानिरहेको हुन्छ नि त। जुन कुरा आफूलाई चित्त नबुझ्दो दृश्य छ भने नहेर्दै भइहाल्छ नि। चित्त नबुझ्दो छ, नहेर्दै हुन्छ नि, तैपनि हेरौँ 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 तानिन्छ कि तानिन्न? यो तानिने चाहिँ जताबाट पनि आइहाल्छ। र उपेक्षाले अनुभूति गरेमा मोह आउँछ। किन उपेक्षालाई झट्टै जान्न गाह्रो छ, उपेक्षालाई जान्नलाई गाह्रो छ। अब सधैँ देखिरहेको घरलाई देख्दाखेरि मनमा केही हुन्छ र? के वास्तै हुन्न नि, उपेक्षा हो नि। तर उपेक्षा भइरहेकोलाई जान्नलाई गाह्रो छ। सुख दुःख जस्तो टाठो हुँदैन। त्यसो हुँदा उपेक्षाबाट मोह आउँछ। र अहिले तपाईँ हामीमा यी वेदनाको कारणले गर्दा तण्हा, उपादान, कर्म, भव अनि जातिमा पुर्याउँछ। ती वेदना जति सबै कहाँबाट आएको भन्दा फस्सबाट। फस्स चक्षु सम्फस्स, सोत सम्फस्स, घान सम्फस्स, जीव सम्फस्स, काय सम्फस्स, मनो सम्फस्स भनेर फस्स 6 प्रकारका छन्। फस्स कति प्रकारका छन्? हो, यो फस्स ठोकिन आँखामा अब रूप ठोकिन्छ भने कानमा शब्द, नाकमा गन्ध, जिब्रोमा रस, कायमा फटवा, मनमा धम्म। ठोकिनाले अब फस्सको कारणबाट वेदना भएर जाने हो। फस्स नहुने भने वेदना हुँदैन। त्यो फस्स कहाँबाट आएको हो भन्दा यिनी 6 इन्द्रियबाट आएको हो। आँखा, कान, नाक, जिब्रो, शरीर, मन। भन्नुभयो नि, फस्स कहाँबाट आएको हो? 6 इन्द्रिय। अहिले योगीहरू सबैमा यिनी 6 इन्द्रिय छन् कि छैनन्? अब कारणलाई खोज्ने, अहिले यहाँसम्म मात्रै खोजौँ। फस्स भएको नै यिनी आँखा, कान, नाक, जिब्रो, शरीर, मनबाट। अनि आँखाले यहाँ देख्दाखेरि फस्स हुँदाखेरि फस्सको अनुसारले अनुभूति गरेको हुन्छ। अनुभूति अनुसारमा ऊ तणहा भइदिन्छ। तणहा अनुसारले उपादान हुन्छ, उपादानबाट कर्म भएर जान्छ। एक दिन एक दिनमा दिनौँ आँखाबाट तणहा उपादान कर्म, कानबाट तणहा उपादान कर्म, नाकबाट, जिब्रोबाट, स्वादबाट भने तणहा उपादान कर्म, कायबाट, मनबाट, यिनी 6 इन्द्रियबाट नै तणहा उपादान कर्म निरन्तर भइरहेका छन्। भएका छन् कि छैन? भइरहेका छन्। किनकि तपाई हामीले तणहा पनि मधुरो भएको अवस्थामा जान्न गाह्रो छ, अनुसयलाई जान्न गाह्रो छ। अब अहिले धर्म सुन्दै हुनुहुन्छ, सबैले धर्म सुन्दै हुनुहुन्छ। भन्दा कानले धर्म सुने अनुसारले यो मनले पनि सुनेकै धर्मलाई मनन गर्दै हुनुहुन्छ कि बाहिर चिन्तन गर्नुभएको छ? धर्मलाई नै मनन गर्दै हुनुहुन्छ। यतिखेर यो मन कुनै बाहिर चिन्तामा चिन्तन गर्नतिर गएको छैन। बाहिरको कुनै आरम्भतिर त्यो मनलाई जान नदिकन धर्म श्रवण सुनेकोलाई मनन गरिराख्नेतिर गइरहेको बेलामा यो मनमा तणहा छ? तणहा छैन नि त। रिस उठेको पनि छ? छैन। छँदै छैन त भन्दा अनुसय चाहिँ छ। अनुसय चाहिँ देखिँदैन नि त। त्यही अनुसयबाट अनि बढ्दै आउने हो नि त। हो, त्यो अनुसय छ भने तणहा अनुसयबाट उपादान अनुसय हुन्छ, त्यहाँबाट कर्महरू बनेर जान्छ। भरे अब उपादानमा गएर पुरै तानिदिँदाखेरि मात्रै कर्म बन्छ भनेर नलिनु होला। अनुसयबाट कर्म बनिरहेको हुन्छ। भन्नुभयो नि। त्यही भएर तपाईँ हामीले पुण्य गर्दाखेरि पनि संस्कार भइरहेको हुन्छ नि त। पुण्य गर्दाखेरि पनि पुण्याभिसंखार, पाप गर्दाखेरि पनि अपुण्याभिसंखार, ध्यान जप तप ध्यान भावना गर्दाखेरि पनि आनेन्जाभिसंखार। किन भन्दा त्यो समयमा अनुसय निभेको छैन नि त। ध्यान गरेको बेलामा त मन लोभ दोषतिर तानिएको छैन, तापनि किन संस्कार भइदियो भन्दा अनुसय छ नि त। अनुसय हटेको छैन। भगवानले गयामा निभाउनु भएको भनेको सम्पूर्ण अनुसयदेखिबाट निभाउनु भयो। अनुसय सबै निभ्यो भनेदेखि फेरि यहाँ उत्पत्ति हुन सक्दैन। यदि लोभको अनुसय सबै निभ्यो भने अब कुनै हालतमा लोभ हुने, राग हुने मन हुँदैन, अनुसय छैन भने। अहिले चाहिँ जति पनि हुन सक्ने त्यो अनुसय भएको कारणले हो नि त। अहिले हामीले दान गर्दाखेरि खुल्ला चित्तले लोभ नगरिकन दान गरिन्छ, तर लोभ छैन त भन्दा अनुसय छ नि त। त्यो अनुसयले गर्दा कर्म बन्देको हुन्छ। कर्म बनिदिँदाखेरि जस्तै दान गरेको हुँदा पुण्य कर्म बनेको हुन्छ, त्यस्तै नराम्रो चेतनाबाट गर्दा पाप कर्म बनेको हुन्छ। र हो यो तणहा उपादानले गर्दा कर्म बन्छ। त्यो तणहा उपादान पनि कहाँबाट आएको भन्दा यो 6 इन्द्रियबाट आएको हो। निरन्तर यहाँ फस्स भइरहेको हुन्छ, वेदना भइरहेको हुन्छ। आँखामा देख्ने बित्तिकै चक्षु सम्फस्स, देख्ने खण्डमै खण्डमै हेर्दाखेरि वेदना खण्ड त छँदैछ। नाम खण्ड कतिवटा अरे? वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड। तर त्यहाँ आँखामा चाहिँ वेदना भए पनि त्यहाँ उपेक्षा वेदना मात्रै हुन्छ। आँखा, कान, नाक, जिब्रोमा चाहिँ उपेक्षा वेदना। आँखाले सिर्फ देखिदिने मात्रै हो नि त, राम्रो नराम्रो आँखाले होइन नि त, हो त? यो मनले हो नि त। त्यसलाई त्यो कसलाई राम्रो बनाइदिने, कसलाई नराम्रो बनाइदिने, कसलाई के बनाइदिने, सबै त्यसबाट कल्पनाको संसार खोल्ने चाहिँ केले हो? उसको काम त देखिदिने मात्रै हो नि, देखियो मात्रै सकियो। त्यही भएर यहाँ उपेक्षा मात्रै हुन्छ। कानको पनि शब्द ठोक्यो, सुन्यो मात्रै सक्यो। के भनेको कसो हो चासो गर्ने त यहाँ मनबाट हो नि त। कानमा उपेक्षा मात्रै, नाकमा पनि उपेक्षा मात्रै, जिब्रोमा पनि उपेक्षा मात्रै। खाँदाखेरि गुलियो, तितो, पिरो जस्तो रस छ त्यस्तै ठोक्किने हो। यसलाई चाहिँ मिठो, यसलाई चाहिँ नमिठो भनेर पछिबाट भाग लगाउनु चाहिँ केले हो? मनले हो नि त। उसमा त जस्तो ठोक्यो त्यस्तै पिरो ठोके पिरो हुन्छ, तितो ठोके तितो हुन्छ, गुलियो ठोके गुलियो हुन्छ। मन पर्ने मन नपर्ने भाग लगाउने चाहिँ अब यो मनबाट जान्छ नि त। यिनमा चाहिँ उपेक्षा मात्रै हुन्छ। हो त्यो वेदनालाई प्रयोग गरेर तणहा आउने हो नि त। वेदनालाई प्रयोग गर्न पायो भने बल्ल तणहा आउन पाउँछ। यदि वेदनालाई अनित्य हेर्दिराख्ने हो भने, अनित्य भनेर जान्दिराख्ने हो भने जानेको बेलामा त ज्ञान आइरहेको छ। अब प्रयोग गर्न पायो त, किन ज्ञानले नै उसलाई अनित्य देखिदिइराखेको हुँदाखेरि तणहा आउन पाउँदैन। योगीहरू बुझ्नुभयो? तणहा आउनु भनेको वेदनालाई प्रयोग गरेर हेर्दाखेरि जस्तै आँखाले त देख्यो मात्रै नि, उसलाई कस्तो के भन्ने मतलब छैन, देख्यो उसको काम त्यति हो। त्यसलाई अलिकति कल्पना संसार खोलेर हेर्ने त मनले हो। राम्रो बनाउने पनि मनले हो, नराम्रो बनाउने पनि केले हो? मनले हो। अनि यही मनबाट तणहा उपादान तानिएर जाने मन हो। अब यसले यसैलाई प्रयोग गरो, अब अझै हेर अझै हेर त फर्की फर्की हेर्न लाउने पनि केले हो? मनले। यसलाई प्रयोग गरौँ। यदि वेदनालाई यही ठाउँमा उत्पत्ति भएको खण्डलाई अनित्य ज्ञानले जान्दै राख्ने हो भने ज्ञानले जान्दिराखेको बेलामा प्रयोग गर्न पायो त? वेदना भन्दाखेरि त उत्पत्ति भएको क्षणिकमा मात्रै वेदना हो नि, हेर्दाखेरि त अनित्य मात्रै छ। उत्पत्ति क्षणिकमा मात्रै वेदना हो, हेर्दाखेरि त के छ? अनित्य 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 भनेर ज्ञानले जानिराखेको बेलामा अब यो मनले प्रयोग गर्न पायो त? प्रयोग गर्न नपाएपछि तणहा आउँदैन। तणहा आएन भने उपादान हुन्छ त? तणहा आएन भने उपादान हुँदैन। अनि उपादान नै नभएपछि अब कर्म बन्छ त? त्यो क्षणिक कर्म नबनेको क्षणिक हो, बुझ्नुभयो नि? यतापट्टि कर्म बन्न गएन नि त। कर्म बन्न गएन भनेदेखि अब जाति हुन्छ त? जातिको बाटो नलागिकन त्यो चित्त कता ढल्कियो त भन्दा निरोधतिर गयो, निर्वाणतिर गयो। भन्नुभयो नि? अनित्य देखेको चित्त कतातिर ढल्क्यो भन्दा निरोधतिर। ऊ अब यो प्रतीत्यसमुपपाद चक्रमा घुम्नेतिर गएन। किन घुम्नेतिर जानको लागि त तणहा हुन पर्यो। अहिले विज्ञान हाम्रो सलायतन भस्स वेदना त यो पञ्चखण्ड हो। यो पञ्चखण्ड त दुई कोठामा यो दुःख सत्य हो। अब चार कोठामा पुर्याउनको लागि त तीन कोठाको काम हो। तीन कोठामा तणहा उपादान कर्म भव, यो समुदय सत्य हो नि त। अहिले यो दुई कोठामा एकको कारणले दुईमा आइपुग्यो। अहिले यो पञ्चखण्ड दुई कोठामा हो। कति कोठामा? अहिले यो शरीर कति कोठामा छ? विज्ञान नाम र सलायतन फस वेदना, यो पञ्चखण्ड। बुझ्नुभयो नि? यो पञ्चखण्डमा कुनै तणहा छ त? छैन।
तणहा त यो पछिबाट आइदियो यहाँ। अब वेदनालाई प्रयोग गरेर तणहा, उपादान, कर्म, भव यो आइदिँदाखेरि फेरि यहाँ समुदय सत्य बन्यो। हो, यो समुदय सत्य पछि आउने अनागत कालको लागि यहाँ जाति जरा मरणमा पुर्याउने यो समुदय सत्य हो। र जाति जरा मरणमा पुर्याउनमा अहिलेको यो जरो खोज्ने भने यो तणहा हो। अहिले पचुपन्नको यो जरो खोज्ने भने के हो? अहिले यो पञ्चखण्ड दिएको अतीतको जरो खोज्ने भने के हो? अतीतको जरो खोज्ने भने के हो? अविद्या। यो हो नि त, यो अतीतको हो नि त। अविद्या पचया संखार हो नि त। त्यही भएर यी दुईटालाई दुई मूल भनिएको, अविद्या र तणहा। अहिले पचुपन्नको जरो खोज्दाखेरि चाहिँ के हो? तणहा हो। यो तणहा तपाईँ हामीमा यिनी 6 इन्द्रियबाट आउने हो। आँखा, कान, नाक, जिब्रो, शरीर, मन। अब आँखा छन्, रूप आरम्भण हरदम ठोकिराख्छ, ठोकिराख्छ, हेर्दिन देख्दिन भनेर पनि हुन्छ त। ठोकेपछि देख्ने खण्ड त उत्पत्ति भइहाल्छ। शब्द ठोकिराखेको छ, सुन्दिन भनेर मिल्दैन। शब्द ठोकिराखेछ, सुन्ने खण्ड उत्पत्ति भइरहेकै हुन्छ। गन्ध ठोकिरहेछ, गन्ध जान्ने, रस ठोके ठोके अनुसारले रस विज्ञानहरू। यो कायमा पनि अहिले फट्व धातु ठोकिरहेको छ। फट्व भन्दाखेरि पृथ्वी, तेज, वायु, यिनी तिनटा, पृथ्वी, तेज, वायु, त्यसलाई के धातु भनिन्छ? ठोकिने धातु। ठोकिने धातु पृथ्वी भन्दाखेरि योगीहरू यो माटो पृथ्वीलाई मात्रै यसलाई मात्रै नलिनु होला। यहाँनिर भारी हुने पृथ्वी, खस्रो, नरम, साह्रो, गिलो पृथ्वी, यहाँ चिसो, तातो, तेज, घुचाड्ने, अडाउने वायु, यिनी बाहिरबाट पनि ठोकिएको हुन्छ, भित्रैबाट पनि ठोकिएकै हुन्छ। कायमा पनि योगीहरू क्षण क्षणमै स्वभावहरू उत्पत्ति भइरहेको छ। अहिले शरीरतिर यसो ध्यान दिनुहोस् त, चिसो, तातो, दुख्ने, पोल्ने, बाउडिने, झमझमाउने, कता चिलाउने, के हुने भन्छ कि भएन? यी भन्दैछु मैले, कतिका हात गइरहेका छन्, गएछन् कि गएछनन्? गएर यसो गर्यो अनि तल झऱ्यो। किन भन्दा यहाँ पनि हरदम उत्पत्ति भइरहेको छ नि त। खण्डहरू फट्व धातु निरन्तर ठोकिरहेको छ। अब यो फट्व धातु पनि आफ्नो अधीनमा छैन, यिनी 6 इन्द्रिय पनि आफ्नो अधीनमा, यिनी ठोकेर उत्पत्ति हुने स्वभाव पनि आफ्नो अधीनमा छैन। निरन्तर ऊ चलिरहेको छ। निरन्तर चलेको हुँदाखेरि त्यसैबाट वेदना अनि तणहा, उपादान, कर्म उतापट्टि जान्छ। अहिले भाग्न पर्ने भनेको चाहिँ तपाईँ हामी यो जरामरणसँग डराएर भाग्नुपर्ने भन्ने चाहिँ हामी यो तणहा, उपादान, कर्मदेखिबाट भाग्न पर्ने हो। यो मनमा तणहा नआउनको लागि, उपादान नहुनको लागि यसमा हरदम हामी सती सम्पजन्यले हेरियो भने त्यो बेलामा सती सम्पजन्यले राम्रो हेर्दाखेरि त त्यसको अनित्यलाई पनि जानिन्छ, क्षण क्षण बन्दै बिग्रिँदै गरेको दुःखलाई पनि जानिन्छ, आफ्नो अधीनमा नभइएको अनात्मालाई पनि जानिन्छ। त्यो जानिराखेको ज्ञान चाहिँ यो जरामरणबाट भागेको हो। किन त्यो जानिराखेको बेलामा तणहा आउन पाएन नि त। किन जानेको अरू हो कि ज्ञान हो? सत्यबाट भन्ने भने त्यो मार्ग सत्य हो, जानेको चाहिँ मार्ग सत्य हो। मार्ग सत्य भएको बेलामा समुदय सत्य हुँदैन, तणहा पनि छैन, उपादान पनि छैन भने अब कर्म पनि हुँदैन। तणहा, उपादान, कर्म नभएपछि अब जाति हुन्छ त। त्यो क्षणिक भागेको बेला हो, असली भागेको।
र त्यो प्रकारले भाग्ने भने त हामी फेरि आउने जाति जरा मरणमा जान पर्यो त। फेरि अब जाति पनि छैन, जरा पनि छैन, मरण पनि छैन भने अब डराउन पर्ने पनि, भाग्न पर्ने पनि छैन। अन्त भयो, टुङ्ग्यो। बुझ्नुभयो नि? अहिले त हामी भागिरहेका छौँ, अब त ढुक्क भयो कि भन्यो, अलि दिनमा के हो कि बिचमा ढुक्क भयो भएर सबै फुलका माला पनि कति भयो होला। त्यहाँपछि भने के गर्नु पर्यो? भाग्न पर्यो। ढुक्क भयो कि दुःख भयो? दुःख भयो। र तपाईँ हामी यो संसारमा अहिले ढुक्क भयो भनेर हुँदैन। यी अहिले यहाँ ढुक्क भयो कि भनौँ, उता विश्वको मध्य प्रदेशको समस्याले यहाँ फेरि दुःख भइरहेको छ। एक ठाउँको एक के अरे शाखा, एउटा बिराउनी शाखा बिराउने। अब इरान र यहाँ त कति हो कति टाढा छ नि, टाढा छ कि छैन? त्यति हल्लिँदाखेरि यहाँ सबै संसारै के भइदियो? हल्लियो। र यी सम्पूर्ण बोझ तपाईँ हामीलाई किन भएको हो भन्दा जन्मिनाले हो नि त। अहिले अब राम्रो तपाईँ हामीले यिनी 6 द्वारमै उत्पत्ति हुने जो जो उत्पत्ति हुन्छन् खण्डहरू हो, तिनलाई तणहालाई प्रयोग गर्न नदिकन पहिले ज्ञानले नै त्यसको अनित्यलाई, दुःखलाई, अनात्मालाई, ती स्वभावलाई राम्रो ज्ञानले हेर्ने अभ्यास गरियो भने ती अनित्य दुःख अनात्मा देखिरहेको क्षणिकमा लोभ पनि आउन पाउँदैन, द्वेष पनि आउन पाउँदैन, मोह पनि आउन पाउँदैन। तणहा नभएपछि उपादान हुँदैन, उपादान नभएपछि अब फेरि अर्को जन्म दिने कर्म पनि हुँदैन। हुन्छ त? हुँदैन। र त्यो बेलामा कर्म नै अब छँदै छैन त भन्दा कर्म त छ, किनकि अनुसय निभेको त छैन। तर त्यो कस्तो कर्म चाहिँ भइदिएको हुन्छ भन्दा निर्वाण पुर्याउने कर्म चाहिँ भएको हुन्छ। जो विपश्यना गर्ने व्यक्तिमा पनि तपाईँ हामीले अनित्य दुःखलाई हेर्छु भन्ने चेतना कर्म बनेको हुन्छ, देखेको चाहिँ ज्ञान हो। देखेको चाहिँ के हो? ज्ञान हो। हेर्छु भन्ने चेतना के हो? कर्म। यदि तपाईँ हामीले अहिले निर्वाण पाउन सकिएन भने पनि त्यो कर्मले सुगतिको बाटो डोराउँछ नि त। उसले दुईटा काम गरेको हुन्छ नि त। ज्ञानले सही जान्दछ र अज्ञान आदि गरेका क्लेशलाई निभाउने काम ज्ञानले गरेको हुन्छ। कर्मले निभाउनको लागि सहयोग पुरा गरेको हुन्छ। बुझ्नुभयो नि? यदि तणहा उपादानबाट जाने हो भने त फेरि हामी वट्टबाटै गइदियो नि त। तणहा वट्टबाट हेर्ने भने के वट्ट हो? क्लेश वट्ट हो। जम्मै वट्ट कति वट्ट अरे? 3 वट्ट। क्लेश वट्टमा अङ्ग कति? तणहा क्लेश वट्ट, अविद्या पनि क्लेश वट्ट, उपादान पनि क्लेश वट्ट। वट्ट भनेको नै घुम्नु हो नि त। जब तणहा छैन भने उपादान पनि हुँदैन। क्लेश वट्ट घुम्ने चाहिँ काट्यो, त्यहाँ घुम्ने काट्यो भन्दाखेरि निस्किनेपट्टि लाग्यो बाटोतिर, सही भाग्ने बाटोमा आइपुग्यो, सही बाटो आयो। हो, त्यो सही बाटो आचरण गर्दै गएको चाहिँ सही तरिकाले भागेको, त्यो भागाइ चाहिँ असली भागेको हो। मगोक स्याहारले पनि रङ्गुनमा देशना गर्दाखेरि त्यतिखेर उत्तान्नाईहरू उमाडेहरू नजिकमा थिए। उमेर हुँदै गयो, जरा व्याधिले हरदम खेदाइरहेको छ, पिटिरहेको छ अरे, पिट्दा पिट्दै मृत्युमा पुर्याउँछ। अब यतिखेर भाग्नको लागि हामी ठाउँ रोज्न हुँदैनौँ, जहीँबाट पनि भागिहाल्नु। यतिखेर समय रोज्न पनि हुँदैन। जस्तै कतै जान हतार भएको, नपुगी नहुने भएको व्यक्तिलाई रेलमा जानु छ, रेलमा जानु छ, जाँदा जाँदै आफूलाई कुनै सिट मिलेन बस्नलाई, सिट काहीँ पनि खाली छैन। अब सिट खाली छैन भनेर सिट खोज्दै रोज्दै बस्ने हो भने त जान पाइयो त? यदि झुन्नेर भए पनि जाने हो भने त समयमा पुग्यो कि पुगेन? पुग्यो। अब यो उमेरमा समय तपाई हामीले पर्खिने समय होइन अरे। सिट खाली छ कि छैन भनेर खोजी गर्ने समय होइन। झुन्नेरै भए पनि जानुपर्छ। झुन्नेरै भए पनि के गर्नुपर्छ? यदि यो शासनको मौका छुट्यो भने, यो भगवानको शासनको मौका छुट्यो भने तपाई हामीले फेरि शासन भेट्नलाई सजिलो छ र? अहिले अप्पका, वालुका, गङ्गा भन्नुहुन्छ। गङ्गा नदीका बालुवा जति त सम्मा सम्बुद्ध भगवान उत्पत्ति भइसक्नुभयो, परिनिर्वाण भइसक्नुभयो। हामी कुन बुद्धको पालामा छुटकारा भयो र? यी अहिले गौतम बुद्धको शासन तै पनि आदि उदि गइसक्यो, समय ढिप्किसक्यो। अनि हामी पनि आफ्नो उमेर आदि उदि गइसकेपछि बल्ल भेटाइएको हो। अझै पनि हामीले समयलाई अहिले त भ्याउँदिन, अलि पछि भ्याउँदिन भनेर हुन्छ त? भ्याउँदिन भनेर हुँदैन। यतिखेर तपाई हामी ध्यान शिविरमा जुन ध्यानको बारेमा कसरी अध्ययन गर्ने, कसरी जान्न पर्ने कुरालाई जान्ने, ज्ञात परिज्ञानको बारेमा, तिर नपरिज्ञानको बारेमा यहाँबाट अध्ययन गर्नुहोस्। घर गएर पनि ध्यानलाई निरन्तरता दिने हो भने हाम्रो भागाई सही भयो। अहिले त अलि भ्याइन्न, अब अलि पछि 1-2 वर्षपछि अनि ढुक्कले गरौँला। त्यो 1-2 वर्ष आफ्नो लागि कुनै ग्यारेन्टी छैन नि त। छ त? छैन, कसैको ग्यारेन्टी छैन। भाग्न गल्ती हुँदाखेरि कोही भाग्दा भाग्दै चाउमै नपुग्दै बीच बाटैमै बिदा भएर गएका पनि छन्। बीच बाटैमै कोही कसैलाई तोइ टोरे भएर दबाई नपाएर गएका पनि छन्। छन् कि छैनन्? कोही भाग्दा भाग्दै कुनै हतियार आएर झरेर गएका पनि छन्। गर्दाखेरि पछि गरौँला भनेर समय सारेर हुन्छ त? हुँदैन। यो हाम्रो अन्तिम मौका हो, हाम्रो यो अन्तिम मौका हो। किन भगवानको शासन पनि अन्तिम अन्तिम समयमा बल्ल भेटिएको छ नि त। भगवानको पालामा पनि हामी धर्म भेट्न सकिएनौँ। भगवानलाई भेटियो भेटिएन त्यो त थाहा छैन, तर धर्म चाहिँ भेट्न सकिएन। भगवानलाई परबाट देखेर पनि भगवान नै चिनिएको छैन भने त्यो देखाइले पनि काम गर्छ त? भगवान उत्पत्ति भएको समयमा तिथिहरूले कतिले भगवानलाई अनेक प्रकारका आरोप लगाएर अविची नरक गएका पनि छन् नि त। भगवानलाई स्वयं देखे पनि चिन्न सक्नु पर्यो। कसले चिन्दछ भन्दा धर्म जसले भेटेछ उसले चिन्दछ। त्यसो हुँदा तपाई हामीले धर्म पहिला पनि भेट्न सकिएन, अहिले पनि समय ढिप्केपछि बल्ल भेट्न पाइएको छ। अझै पनि रेलमा गर्ने यात्रीहरूले ए सिट छ कि छैन, छैन भने त म अर्को पर्खिन्छु, अर्को त कहिले हो कहिले, बुझ्नुभयो नि? भेटेको मौकामा कसरी हुन्छ बल गरिहाल्ने। त्यसो हुँदा योगीहरू यो 8 दिन भन्ने कुरा पनि, यो 8 दिन भन्ने थोरै होइन नि, 1 घन्टा भन्ने पनि योगीहरू थोरै हो। योगीहरू 1 घन्टा भन्ने लामो छ कि छैन? ध्यान बस्ने योगीलाई 1 घन्टा लामो जस्तो लाग्छ कि लाग्दैन? गफमा भुलिने भने 1 घन्टा छोटो हुन्छ, ध्यान गरेको बेलाको 1 घन्टा लामो हुन्छ। किन लामो भएको छ? समाधि राम्रो भइसके छैन नि त। समाधि राम्रो नहुँदाखेरि यो मनसँग लड्दा लड्दै समय गएको हुन्छ। श्वास प्रश्वासमा ल्याउँछु भन्यो, पुत्त गइहाल्छ, फेरि ल्यायो, फेरि गइहाल्छ। ताना तान त भएको छ कि छैन? ताना तान त भइरहेछ।
जे होस्, केही नभए पनि तानातान त चलेको छ। अरू बेलामा त्यही तानातान पनि थियो त, जतासुकै जा भनेर खुल्ला छोड्देर बस्नुहुन्थ्यो नि। अरू बेलामा त जहाँसुकै जा, खुल्ला छोड्देर, राम्रोमा गए पनि जा, नराम्रोमा गए पनि जा, मन हो मन परी थियो कि थिएन? अहिले चाहिँ मन परी हो त? अहिले चाहिँ होइन, अहिले चाहिँ तानातान। तानातान भइरहेको त थाहा पाउनु भएको छ नि, कि अहिले पनि ध्यान बसेर मन परी खुल्ला छोड्देर यत्तिकै टाइम बिताउनु भएको छ? नबिताउनु होला, किन समय धेरै छैन, हाम्रो समय धेरै। यतिखेर चाहिँ त्यो एक घन्टा पनि, एक घन्टालाई पुरा तपाईँ हामीले प्रयास गर्ने, यही एक घन्टामै ज्ञान पाउने गरी कोसिस गर्छु भन्ने मन राख्ने। र यस प्रकारले मन राखियो र आचरण गरियो भने बल्ल त्यो भागाइ चाहिँ सही भागाइ हो। सम्पूर्ण 1500 क्लेश रूपिने दुश्मनबाट जोगिने ठाउँ त्यहाँ हो। नत्र भने त हामी बाहिरी भागाइ त कहिले पनि अन्तिम हुँदैन, हुन्छ त? बाहिरी भागाइ त कहिले पनि अन्तिम हुँदैन। ए अब त ढुक्क भयो कि भन्नु भने पनि अलि दिनमा फेरि आइहाल्छ समस्या। समस्या त जहिले पनि छ, तर सम्पूर्णलाई समाधान गर्ने चाहिँ यही एउटै मार्ग मात्रै छ, विपश्यना। के हो? विपश्यना। विपश्यना भन्ने पनि अब यति आँखा कान नाक जिब्रो शरीर मन यतिमै आफू होसियारी भएर बस्दिने त हो। विपश्यना भन्ने कुनै दुःखको काम त होइन। सुरुमा तानातानमा चाहिँ अलिकति बल गर्नै पर्यो। जब तानातान गरेर आफूले जित्यो भनेपछि त समाधि राम्रो भएपछि अनि ढुक्क भयो, त्यति तानातान गर्न ऊ बस्यो, बुझ्नुभयो नि, बस्यो। जस्तै गाउँघरमा पहिला पहिला हलो जोत्न के गर्न गाडामा चलाउन गोरु दाउन पर्थ्यो, गोरु दाउन पर्थ्यो। दाउँदाखेरि सुरुमै नाक छेडेर नाके डोरी लगाइदिन पर्थ्यो। कहिल्यै नाक नछेडेकोलाई नाक छेड्दै त्यहाँ डोरी बाँधिँदाखेरि अप्ठ्यारो त हुन्छ नि, हुन्छ कि हुन्न? उपासिकाहरूलाई झन् धेरै थाहा छ। फुली लाउनको लागि उहाँहरू नाक छेडेर पहिले सुरु धागो बान्नुहुन्छ कि बान्नुहुन्न? अब कहिल्यै नछेडेको नाक पहिले यहाँ नाक छेडेर धागो बाँध्दाखेरि अप्ठ्यारो हुन्छ कि हुन्न होला? सास फेर्दा पनि ठोकिन्छ, अप्ठ्यारो हुन्छ। भरे सिँ गर्दाखेरि पनि त्यही धागोमै सबै रहेछ कि भन्ने हुन्छ। सुरुमा त अप्ठ्यारो हुन्छ कि हुन्न? बानी नपरुन्जेल अप्ठ्यारो भइरहेको हुन्छ। जब त्यो गोरुलाई पनि नाक छेड्दा अप्ठ्यारो हुन्छ, अप्ठ्यारो भएर यताउता तानिन्छ, तन्किन्छ। अनि एउटा लामो डोरी लगाएर चाहिँ खाँबामा बाँध्यो। बाँधेपछि अब त्यसबाट उम्किनको लागि, त्यसलाई चुटाउनको लागि बल गर्छ, यता तानिन्छ उता तानिन्छ। अनि तानिँदा तानिँदा यताउता हिँड्दा हिँड्दा फनफनी त्यहीँ घुम्छ। ऊ एक फन्को घुम्दाखेरि त्यो बाँधेको डोरी पनि एक फन्को घुम्यो कि घुमेन? त्यो खाँबोमा बेरिँदै जान्छ। जति बेरिँदै जान्छ उसको तन्किने क्षमता उति कमजोर हुँदै गयो। पहिला त लामो डोरीले बाँधेको थियो भने परेसम्म तन्किन पाउँथ्यो। जब फनफनी घुम्दै गएर त्यहाँ बेरिन थालेपछि तन्किने क्षमता पनि उसको कमजोर हुँदै गयो, छोटिँदै गयो। अनि बेरिँदा बेरिँदै सबै बेरियो भने त अनि थपक्क त्यही खाँबाको छेउमा बस्छ स्या स्या भएर। भन्नुभयो नि, सुरुमा त तपाईँ हामी यो नाकमा मन राख्दाखेरि अब कहिल्यै यहाँ नराखेको मन कहाँ बस्न मान्छ र? मान्छ त? जान्छ नि ऊ त। मन भनेको नि मन परी छोडेर आएको हो नि त। यहीँ बसी बसी मानले रङ्गुन, थाइल्यान्ड, ब्याङ्कक, नेपाल संसार पुग्छ। कहिले न मैले सुनेका कुरा देखेका कुरा पनि मनले लिन्छ कि लिन्न? सुरुमा त तानातान हुन्छ नि त। बानी नपरुन्जेल तानातान भइरहेको हुन्छ। जब आफ्नो प्रभाव यता राम्रो प्रभाव बढ्दै गयो, उसले जति बल गरे पनि आफूले निरन्तर यहीँ ल्याउने अभ्यास हुँदै गएपछि अनि तान्ने पनि हराउँछ र सतीको प्रबलता बढेर आउँछ।
सतीको प्रबलता बढेर आएपछि अब तानिने हुँदैन। अनि नतानिएपछि त अब ढुक्कले बस्यो कि बसेन? ढुक्कले बस्यो भने यिनी छेउडा द्वारमा काम दिएर बसे हुन्छ नि त। कुनै द्वारबाट पनि लोभ दोष मोह नआओस्। द्वारपाल गर्न बल्ल ऊ सिपालु भयो। नभए घुमिराख्ने व्यक्ति त यहाँ हेर्न सक्छ त। जब यहाँ एकाग्रता भएपछि अनि त्यो बेलामा बल्ल यति छ द्वारमा होसियारी भएर बस्नु, कुनै द्वारबाट पनि मनमा क्लेश नआओस्। क्लेश नआउनको लागि विशेष गरी हेरेकोलाई नै विपश्यना भनेको। भन्दाखेरि हाम्रो काम त त्यति हो, विशेष गरी हेरिदिने हो। विशेष गरी अहिले यहाँ आँखा बन्द गरेर यसरी बसेको बेला मात्रै होइन, उठेको बेलामा पनि सती होसले हेरिदिनु, ज्ञान लगाइदिनु। हिँड्दाखेरि पनि एउटा खुट्टो उचाले सारे टेके, उचाले सारे टेके, सतीपठानले हिँड्नु, दाहिने बायाँ नहेरिकन। हिँड्दाखेरि दुईजना यसरी सँगै नहिँड्नु, एकलहरले। योगीहरू मौनमलाई त विशेषता दिनुभएको छ होला नि, बोल्नुहुन्न होइन, नबोल्नु होला। समाधिको बाधक कुनै पनि आउन नदिनु। बोली नै समाधिको बाधक हो नि त। समूहभित्र एक्लो जस्तो बनाउनु आफू आफूलाई। हिँड्दाखेरि पनि आफ्नै सतीपठानले हिँड्नु, सिधा आफ्नो बाटो मात्रै हेरेर। यदि धेरै मन चञ्चल भएका योगीहरू चाहिँ यसो हिँड्दाखेरि घरि यता यता टाउको बटारिन्छ नि त, मनले तान्छ नि त। जब शिक्षित हुँदै गएका योगीहरू ठिक्क आफ्नो बाटो मात्रै हो। यसरी राम्रो सतीपठानलाई प्रयास गर्नुहोस् त। यो 8 दिन भन्ने कुरा योगीहरूको लागि बहुत हो। भन्नुभयो नि, हामी अहिलेको भागाइले तल्लो पनि 4 अपायको ढोका बन्द गर्न सक्ने गरी भाग्यो भने धेरै कुरा ढुक्क त भयो कि भएन? कोसिस गर्ने कि नगर्ने? गर्ने। सबैले कोसिस गर्नुहोला भन्दै मेरो आजको देशनालाई यहीँ नै समाप्त गर्दछु। र यतिखेर औषधि सेवनको समय भइरहेको छ। आजका दानीदाता अरुण भोजनमा किशोर रीता पाण्डे सपरिवार, त्यसै गरी एक दिनको भोजनमा लक्ष्मण पुष्पा भूषाल सपरिवार र लेउबाट र अमेरिकनबाट मधुसूदन अग्रवालबाट आजको एक दिनको भोजन दान भइरहेको छ। र सबैले दानीदातामाथि मैत्री राखी वैयावच्चप्रति पनि मैत्री राखेर औषधिलाई पर्यवेक्षण गरेर लिनुपर्छ। योगीहरूलाई सबैलाई पन्ना मिल्यो नि, सबैलाई पुग्यो? पुग्यो भने यो पन्नाको यसरी यतापट्टि हेर्नु होला, यहाँ औषधि लिँदा भनेर लेखेको छ। नेपाली पढ्न जान्ने जतिले यो पन्नालाई यसरी हेर्नुहोस् त, यहाँ यतिमा औषधि लिँदा भनेर लेखेको भेट्नुभयो। र आज म अगाडिबाट भनिदिन्छु, सबैले पछिबाट भन्नुहोला। भोलिबाट चाहिँ सबैले एक स्वरमा भन्न प्रयास गर्ने। पन्ना हेर्दै भन्नुहोस् ल। यो औषधिलाई वेदनाहरू दूर गरी काय सुरक्षित भई ध्यान भावना आचरण गर्नु र नयाँ पुराना वेदनाहरू नहुनको लागि सुस्वास्थ्यको लागि सेवन गर्दछौँ। साधु। र अहिले यतिखेर।